राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल शिक्षक महासंघ र सहकारी तथा लघुवित्त पीडितले मंगलबार काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका थिए। छुट्टा छुट्टै र्याली र आयोजित प्रदर्शनका कारण मंगलबार काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापनको माग गर्दै काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो। राप्रपाले भृकुटी मण्डपमा सभा गर्न अनुमति मागे पनि शिक्षक र सहकारी तथा लघुवित्त पीडितहरूको जारी प्रदर्शनका कारण राप्रपालाई बल्खुको स्थान तोकिएको हो। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनका लागि दबाब दिने उद्देश्यले राप्रपाले मंगलबार काठमाडौँका विभिन्न स्थानबाट जुलुस निकालेर बल्खु क्षेत्रमा प्रदर्शन गरेको हो। यस्तै नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐनको माग गर्दै माइतीघर बानेश्वर क्षेत्रमा एक सातादेखि प्रदर्शन गरिरहेका छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक कर्मचारीहरूले मंगलबार दिउँसै टर्च बालेर सरकारको सांकेतिक विरोध गरेका छन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीहरूले मोबाइलको टर्च बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले चैत 25 गतेदेखि आम शैक्षिक हडताल घोषणा गरेका छन्। शिक्षकहरूको आन्दोलनले एसी परीक्षाको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित हुँदा नतिजा प्रकाशनमा ढिलाइ हुने चिन्ता छ। यस्तै सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका थिए। बिहान सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्तिबाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दल मुर्दाबाद, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू विश्वासघातीहरूको सात पुस्ते कम्पनी जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। यस्तै निर्वाह भत्ता लगायतको विषय उठाएर आवासीय चिकित्सकहरूले मंगलबार काठमाडौँमा प्रदर्शन गरेका थिए। उनीहरूले विगत केही दिनबाट आन्दोलनमा गर्ने क्रममा आज पनि विरोध प्रदर्शन गरेका हुन्। आवासीय चिकित्सकले श्रम शोषण हुन नहुने, आत्मसम्मान कायम हुनुपर्ने लगायतका विषय समेटेर प्रदर्शन गरेका हुन्। यी प्रदर्शनले मुख्य सडक जाम हुँदा सर्वसाधारणहरूले दिनभर ठूलो शास्ति भोग्नु पर्यो। हजारौंको संख्यामा सडकमा उत्रिएका प्रदर्शनकारीहरूको नाराबाजी, झण्डा र प्लेकार्डले राजधानीको मुटु तताएको थियो। माइतीघरदेखि नयाँ बानेश्वर, खसी बजार, मकालु, कलङ्की चोक, बाफल, बल्खु चोक, कुलेश्वर, कालीमाटी चोक, टेकु, किर्तिपुर, शान्तिबाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। शक्तिशाली भिडको प्रभाव यति व्यापक रह्यो कि काठमाडौँका मुख्य सडकहरू ठप्प भए, सार्वजनिक यातायात अवरुद्ध भयो र सर्वसाधारणको जनजीवन अस्तव्यस्त बन्यो। प्रदर्शनले गर्दा यात्रुहरू घण्टौं सडकमा अलपत्र परे।
होइन, अब यो आन्दोलनै आन्दोलन, के आन्दोलनै आन्दोलन, कहिले राजाको आन्दोलन, राजावादीको आन्दोलन बनाएको छ, कहिले माओवादीको आन्दोलन बनाएको छ, कहिले सरकार पक्षको आन्दोलन छ। अब आन्दोलनै आन्दोलन भएपछि जनताले कसरी राहत लिने त? राहतको सास कसरी फेर्ने त जनताले? जनतालाई त शास्ति भइसक्यो, बाँच्नलाई गाह्रो भइसक्यो होइन। हातमुख जोड्नुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ, बाँच्नलाई त गाह्रो छ नि होइन। आन्दोलनबाट पनि हुँदैन। कुनै पनि समस्याको समाधान के हुन्छ भने वार्ताबाट हुन्छ।
माग राख्दा कुनै पनि क्षेत्रलाई अब कुन ठाउँमा चाहिँ त्यो सर्वसाधारणलाई दुःख नदिने गरेर, सर्वसाधारणले दुःख नपाउने गरेर त्यो क्षेत्रमा माग राख्दा चाहिँ राम्रो हुने थियो कि भन्ने मलाई लागिरहेछ। अब यसरी अब सबै ठाउँमा जाम भएर होइन, कतिपय अब बिरामी हुनुहुन्छ होला, कतिपय अब अशक्त, त्यस्तो साना बालबालिकाहरूलाई असर पर्ने गरेर त्यसरी अब सबै ठाउँमा बन्द गर्दा चाहिँ उचित भएन।
सार्वजनिक सवारी साधनको कमी र वैकल्पिक मार्गको अभावले यात्रुहरूलाई थप समस्या भयो। जामका कारण सडक अस्तव्यस्त हुँदा समयमै मानिसहरू गन्तव्यमा पुग्न सकेनन् भने ट्राफिक डाइभर्सनका कारण सार्वजनिक बसहरूको रुट नै फेरिएको थियो, जसकारण दैनिक यात्रा गर्ने यात्रुहरू, विद्यार्थीहरू, अस्पताल गएका सर्वसाधारणहरू प्रभावित भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।